नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि तपाईँ यो बालकुमारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ होइन? यो संस्थाको गतिविधि के छ अहिले?
बालकुमारी बचत तथा ऋण सहकारी संस्थाको गतिविधि भन्नुपर्दा यो संस्था 2057 साल असोज 2 गते सोमबार 28 जना विभिन्न पेसामा आबद्ध व्यक्तिहरूबाट 28 लाख पुँजीबाट सुरु भएको संस्था हो। यो संस्था स्थापना हुँदाखेरि यसै क्षेत्रमा एउटा सहकारी संस्था भागिएको अवस्थामा स्थापना भएको कारणले गर्दाखेरि संस्थाको जुन चाहिँ समस्या भएको बेला स्थापना भएकोले यो संस्था समस्यासँग जुझ्दै समाधानको बाटोतिर अघि बढेको छ र बालकुमारी सहकारी संस्था समुदायमा आधारित सहकारी संस्था हो। समुदायमा आधारित सहकारी संस्था भएकै नाताले संस्थाको मुख्य काम बचत सङ्कलन गर्ने, ऋण प्रवाह गर्ने र त्यसबाट आएको नाफाबाट सेयर सदस्यहरूलाई बोनस वितरण गर्ने र केही रकम हामी सामाजिक क्रियाकलापमा खर्च गर्ने गर्दै आएका छौँ। यसरी भन्नुपर्दा संस्थाले धेरै ठाउँमा खर्च गरेको भए तापनि राम्रो काममा भन्नुपर्दाखेरि हामीले बालकुमारी विष्णुवीर वनमा एउटा पार्टी निर्माण गऱ्यौँ, जुन चाहिँ 12-13 वर्ष अगाडि त्यो ठाउँमा केही नभएको ठाउँमा पार्टी निर्माण गऱ्यौँ। एउटा त्यो अहिलेसम्म पनि राम्रो सुचारू रूपमा भएको छ भने बालकुमारी विष्णुवीर वनमै 8 पटकसम्म वृक्षारोपण गर्दा बोट बिरुवा रुख नहुर्केको ठाउँमा हामीले वृक्षारोपण गरेर अहिले हराभरा रुखको रूपमा रहेको छ। त्यो एउटा उदाहरणीय काम रहेको छ। र त्यस्तै मध्यपुर थिमीको सांस्कृतिक जगेर्नाको लागि हामीले टोल टोलमा रहेको भजन समूह मण्डलहरूमा हार्मोनियम, तबला, ढोलक, मादल सङ्गीत सामग्री वितरण गऱ्यौँ, जसको कारणले गर्दाखेरि सांस्कृतिक जगेर्नामा ठुलो टेवा पुगेको छ। त्यस्तै 45 वर्षसम्म लोप भइरहेको लायकु भैलोलाई त्यो जगेर्ना गर्नुको निमित्त हामीले अक्षय कोष खडा गऱ्यौँ, त्यो पनि अहिलेसम्म सञ्चालन भइरहेको छ। त्यस्तै रेड क्रसकै इतिहासमा पहिलो शववाहन मध्यपुर थिमी उपशाखाले स्थापना गरियो। त्यो स्थापना गर्नुको निमित्त पनि हामीले अक्षय कोष स्थापना गरिदियौँ, त्यो पनि एउटा उदाहरणीय काम रहेको छ। र यसरी हामीले टोल छिमेकमा भइरहेको काममा हामीले सहयोग गर्दै आइरहेका छौँ भने हाम्रो सेयर सदस्यहरूको लागि हामी रक्तदान कार्यक्रम प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू प्रत्येक वर्ष समयमा गर्दै आइरहेका छौँ। वित्तीय साक्षरता क्लास धेरै हामीले गरेर आइरहेका छौँ। विस्तारित मञ्चहरू हामीले गर्दै आइरहेका छौँ। र यो कुरा हामीले बाहिर प्रकाशनको लागि हामी मिडिया मार्फत पनि यो गर्दै आएका छौँ भने हामीले स्मारिका, बुलेटिन र प्रतिवेदन मार्फत पनि हामीले यो जानकारी गराउँदै आइरहेका छौँ। र अहिले यो जुन चाहिँ बालकुमारी सहकारी संस्थाले भर्खरै मात्र हामीले ज्येष्ठ नागरिकहरूलाई तीर्थस्थल, धार्मिक अवलोकन र विस्तारित मञ्च कार्यक्रम गऱ्यौँ, जुन कार्यक्रम हाम्रो बजरबाराही फुलचोकी मन्दिर टिका भैरवमा गऱ्यौँ र जुन कार्यक्रममा हाम्रो 273 जना सहभागी रहेको थियो भने हाम्रो अस्ति ऋण उपसमिति मार्फत एउटा जुन चाहिँ अहिलेको चाहिँ यो बचत तथा ऋण सम्बन्धी जानकारीमूलक कार्यक्रम र विस्तारित मञ्च कार्यक्रम गऱ्यौँ, जुन कार्यक्रममा लगभग 500-600 जना सहभागी भयो। र त्यसरी हामीले सदस्यहरूलाई यो यसरी कार्यक्रम गर्दै आइरहेका छौँ भने अहिले देशमा जुन यो सहकारीहरू भाग्दै जाने क्रममा बचतकर्ता सेयर सदस्यहरूको बचत रकम फिर्ता नभइरहेको अवस्था र सहकारीलाई नै एउटा नराम्रो दृष्टिकोणले हेर्ने अवस्था भइरहेको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिले बचतकर्ताहरूको रकम सुरक्षित गर्नुपर्छ, उहाँहरूलाई समयमा ब्याज प्रदान गर्नुपर्छ र हामीले ऋण चाहिँ जुन प्रवाह गरिरहेका छौँ त्यो ऋणको चाहिँ समयमै सावा उठाउने, ब्याज उठाउने प्रयासहरू गरिरहेका छौँ। र यसरी हाम्रो नजरमा के लाग्छ भन्दाखेरि जुन सहकारी स्वनियममा बसेको छैन, जुन सहकारीले इमान्दारिता र आर्थिक पारदर्शिता पालना गरेको छैन र जुन सहकारीले नियम कानुन पालना गरेको छैन र सहकारीका सञ्चालकहरू व्यवस्थापकहरूले त्यहाँ जम्मा भएको बचतकर्ताहरू सेरसेरको रकमलाई आफ्नो पैसा ठानी जथाभावी तौरले प्रयोग गरेको छ, त्यस्ता सहकारीहरू चाहिँ अहिले धरापमा परेको छ। त्यस्ता सहकारीहरूले बचत फिर्ता गर्न सकिएको छैन र त्यस्ता सहकारीहरू भागेको अवस्था रहेको छ। र हामी भन्छौँ बालकुमारी पूर्ण रूपमा सुरक्षित रहेको छ। हामी बचतकर्ताहरूलाई तपाईँहरूको बचत रकम जति छ जुन बेला आवश्यक पर्छ हामीले त्यो बेला दिइरहेका छौँ भने ब्याज पनि जुन बेला आवश्यक रहेको छ त्यो बेला हामीले प्रदान गर्दै आइरहेका छौँ। र हामी सञ्चालक समिति कर्मचारीहरू सबै मिलेर यो सहकारीलाई राम्रो पार्नको निमित्त अगाडि बढेका छौँ। हामी सहकारीमा आबद्ध सञ्चालक समितिहरूले इमान्दारिता पालन गरेका छौँ, आर्थिक पारदर्शिता अपनाएका छौँ। सहकारी ऐन नियम मापदण्ड र माथिल्लो निकायले दिएको निर्देशनलाई पालना गर्दै आएका छौँ भने सहकारीको आफ्नै विनियम निर्देशिका र मापदण्डलाई पालना गरेर अघि बढेको कारणले गर्दाखेरि राम्रो स्थिति भएको हामीले पाएका छौँ भने बालकुमारी सहकारी संस्थाकै हिसाब किताब भन्नुपर्दाखेरि अहिले पनि हाम्रो सहकारीमा आवधिक बचतमा रकम जम्मा गर्ने सेरसेरीहरूको धेरै छ र यो बचत खाताहरूमा पनि रकम जम्मा गरेको धेरै पाइरहेको अवस्था छ भने यहाँ आउने धेरै सदस्य साथीहरू खुसी व्यक्त गरेको पाइएको अवस्था छ। र अहिलेको अवस्थामा पनि हामीले 55 करोड चाहिँ तरलता राखेका छौँ। यो तरल राखेको भनेको पर्सेन्टेजमा जाँदाखेरि 33% रहेको छ र हाम्रो नियमअनुसार 25% राख्नुपर्ने भए तापनि हामीले हाम्रा सेयर सदस्यहरूको बचत रकमलाई सुरक्षित गर्नुपर्छ र समयमै दिनुपर्छ भन्ने ठानेर यो तरलता रकमलाई पनि हामीले व्यवस्थित गरेका छौँ भने हामीले यो चाहिँ जुन चाहिँ समयमा गर्ने यो साथीहरूलाई चाहिँ राम्रो त्यो बोनसको रूपमा पनि हामीले दिएका छौँ भने यसपालि हामीले 9.89% बोनस पनि वितरण गरेका छौँ। र यसरी समष्टिगत रूपमा भन्नुपर्दाखेरि अहिले जुन चाहिँ सहकारीको अवस्था नराम्रो भइरहेको खबर आएको समयमा पनि बालकुमारी बचत तथा ऋण सहकारी संस्था समुदायमा आधारित सहकारी संस्था र एकदम तपाईँहरूको विश्वासिलो भरपर्दो रहेको छ। र त्यसैले हामी भन्छौँ समुदायको पहिलो रोजाइ उत्कृष्ट बालकुमारी भनेर भन्छौँ। यो नारालाई सार्थकतामा पुर्याउनुको निमित्त हामी हर समय हर बखत सेयर सदस्यहरूको बचतको निमित्त अघि सरेर अर्डर खटेर लागि परेका छौँ र निश्चित रूपमा यसको लागि सेयर सदस्य, शुभचिन्तक, मिडिया हरेक ठाउँबाट हामीले सहयोग प्राप्त भइरहेको छ, भइरहने विश्वास व्यक्त गर्न चाहन्छौँ। यो टेलिभिजन मार्फत म सम्पूर्ण सेयर सदस्य, शुभचिन्तक महानुभावहरूलाई तपाईँहरूको रकम एकदम सुरक्षित रहेको छ र हामी सुरक्षितका साथ यो सहकारी अभियानलाई अगाडि बढाउनुमा एउटा टेवा पुर्याउनेछ र बालकुमारी बचत तथा ऋण सहकारी संस्था सधैँ सेयर सदस्यहरूको हितको लागि अघि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। जय सहकारी।
यो जुन छ नि तपाईँहरूको अहिले सदस्यहरू चाहिँ कति छन् यसमा?
सदस्यहरू अहिले हाम्रो चाहिँ 5800 रहेको छ।
अनि तपाईँहरूको अहिले सेयर पुँजी?
सेयर पुँजी हाम्रो अहिले 13 करोड 56 लाख भन्दा बढी छ।
हजुर। अनि कुल कारोबार?
हाम्रो कुल कारोबार अहिले 2 अर्ब 4 करोड रहेको छ।
हजुर। जगेडा कोष?
जग्गा कोष चाहिँ 6 करोड चौसन्ठ रहेको छ।
अनि ऋण प्रवाहको के छ? खराब ऋण कतिको छ तपाईँहरूको?
ऋण चाहिँ अहिले हाम्रो 1 अर्ब 31 करोड रहेको छ र त्यसमा खराब ऋण भनेर हाम्रो अहिलेसम्म लिलाम गर्नुपर्ने अवस्था रहेको छैन र केही केही अलिक ढिला सुस्ती भएको हाम्रो प्रयास जारी रहेको छ र अझै नआएको छ भने हामी ऋण तिर्न आउनको निमित्त हामी पत्रिकामा पनि सूचना प्रकाशित गर्दै जाने योजना चाहिँ रहेको छ र समष्टिगत रूपमा भन्नुपर्दाखेरि खराब ऋणको प्रतिशत एकदमै कम रहेको छ।
हजुर। हजुर। अनि तपाईँहरूको अब भावी कार्यक्रम चाहिँ के छ संस्थाको?
हाम्रो भावी कार्यक्रम भनेको के हो भन्दाखेरि हामीले 4 वर्षे रणनीतिक योजना तयार गरेका छौँ। एउटा त्यो हो, त्यो रणनीतिक योजना अनुसार हामी जान्छौँ र सदस्यहरूलाई वित्तीय साक्षरता मार्फत त्यो हरेक महिना महिनामा हामी उहाँहरूलाई त्यो क्लास लिने जानेछौँ भने हाम्रो यो 82 साल हाम्रो सहकारीको रजत महोत्सव हो। यो रजत महोत्सवमा हामी एउटा स्मारिका प्रकाशित गर्नेछौँ र विभिन्न रक्तदान कार्यक्रम गर्नेछौँ र अन्य लगायत हामी कार्यक्रम गर्दै जानेछौँ भने हाम्रो नियमित कार्यक्रम जुन रहेको छ त्यो नियमित कार्यक्रमलाई हामी चाहिँ सधैँ अग्रसर भएर चाहिँ लाग्ने योजना।
जस्तो अहिले छ नि, अब फलाना पनि डुब्यो, तिलना पनि डुब्यो भनेर विभिन्न पत्र पत्रिकामा आएको हामी समाचार देख्छौँ। अब त्यो देखिरहँदाखेरि मान्छे चाहिँ बा मेरो पनि डुब्यो कि भनेर मान्छे झस्किने अवस्था अहिले समाचार पढ्दाखेरि अब देखिन्छ। यद्यपि सबै सहकारी डुबेका पनि छैनन्, अब केही केही सहकारी बिग्रेका होलान् होइन। तपाईँ अहिले समग्र सहकारी अभियानलाई चाहिँ यो बेलामा के गर्दा चाहिँ राम्रो गर्न सकिन्छ र सहकारीको उद्देश्य अनुसार अगाडि जान सकिन्छ भन्ने तपाईँको चाहिँ सोच छ?
हाम्रो यो छ नि के भन्दाखेरि अहिले जुन चाहिँ केही केही सहकारीहरू डुबेको अवस्था छ, बचत रकम फिर्ता पाइरहेको अवस्था छैन, यो एउटा अत्यन्त दुःखद कुरा रहेको छ। र जुन जुन सहकारी डुबेको छ र सहकारी अभियानलाई अगाडि राम्रो पार्नको निमित्त मैले अघि पनि भने सहकारीमा रहेका सञ्चालकहरू इमान्दार हुनुपर्छ, नियम भित्र बस्नुपर्छ र जुन सहकारी नियमभित्र बसेको छैन, लापरवाही रूपमा गरिएको छ, त्यस्ता सहकारीलाई सरकारको तौरबाट कसरी चाहिँ त्यो बचतकर्ताहरूको रकम असुलको निमित्त पहल गरेर कारवाही गरेर हुन्छ, उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर गर्नुपर्छ र त्यसरी कानुनको दायरामा ल्याएर बचतकर्ताहरूको रकम फिर्ताको निमित्त सरकारको तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको तर्फबाट त्यो प्रयास भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अस्ति बजेट भाषणको क्रममा पनि अर्थमन्त्रीज्यूबाट केही राहत पुर्याउने कुरा गर्नुभएको छ र निश्चित रूपमा हामी के भन्छौँ भन्दाखेरि त्यो बचतकर्ताहरूको रकम यस्तो फिर्ता गर्नुको निमित्त सरकारकै तर्फबाट त्यो प्रयास हुनुपर्छ र हामीले त के भन्दाखेरि हाम्रो प्रारम्भिक सहकारी संस्थाले सक्दो रूपमा सहयोग गर्ने हो र यो सहकारी अभियानको निमित्त हामी आफ्नो ठाउँबाट आवाज उठाउने मात्र हो।